आइसक्यो बाजेको मन्तव्य, केपी ओलीको आइसक्यो मन्तव्य। एउटा नास्तिक मान्छेको त्यो झुटो बोल्ने क्यापेसिटी अत्यन्त हुन्छ, बटमलेस, जे पनि झुट बोल्न सक्ने, क्रूरताको कुनै सीमा हुँदैन। यो जेन जी क्रान्ति केपी ओलीको माइन्डसेट चेन्ज गर्नलाई भएको होइन, त्यो माइन्डसेट त चेन्जै हुँदैन। देश गणतन्त्र भयो कति भयो, तर ज्ञानेन्द्र आज पनि राजावादी नै हो। ऊ व्यक्तिगत रूपले ऊ पनि उसको माइन्डसेट, उसको वर्ल्ड भ्यू, उसको त्यो राजावादी नै हो। त्यो उसको माइन्डसेट चेन्ज गर्नका लागि त क्रान्ति भएको थिएन नि त। देश पो गणतन्त्रमा लानका लागि क्रान्ति भएको थियो। त्यसै गरी अहिलेको नेपालको जेन जी क्रान्ति नेपालको इतिहासको सबभन्दा अभूतपूर्व क्रान्ति। नेपालमा जे भयो त्यसको आधारमा अहिले एसियाका विभिन्न देशहरू, अफ्रिकाका विभिन्न देशहरू, दक्षिण अमेरिकाका विभिन्न देशहरूमा जेन जी क्रान्ति सुरु भइसक्यो। त्यो नेपालको जेन जी क्रान्तिले इन्सपायर गरेको, भ्रष्टाचार विरुद्ध क्रान्ति सुरु भएको। मान्छे मरेकै छैन। प्रथम जेन जी क्रान्तिको प्रथम दिन बिहान उसको मन्तव्य आएको थियो, मैले आफैले सुनेको। जेन जी युवाहरूलाई कानुन त थाहा होला नि त, त्यो वार्निङ। त्यस्तो विभत्स हत्या भएको छ, शान्तिपूर्ण प्रदर्शनकारीमा त्यस्तो विभत्स हत्या भएको छ, त्यो सरकार प्रमुखकै जिम्मेवारी हुन्छ। जब सरकार प्रमुखलाई जिम्मेवारी दिइन्छ कि उसको जिम्मेवारी हो भनेर, को थियो त्यति बेला प्रधानमन्त्री, उसको जिम्मेवारी हो भनेर जब त्यो भनेको हात केपी ओलीकै हातमा बन्दुक थियो, उसले नै गोली चलाएको भनेको त होइन नि त। सरकार चल्ने सिद्धान्तमा सरकार प्रमुख जो हुन्छ उसको जिम्मेवारी हुन्छ। रेल दुर्घटनामा पछि रेल मन्त्रीले जुन राजीनामा दिएको समाचारहरू आइराखेको हुन्छ, त्यो भनेको त्यहाँ रेल मन्त्रीले नै रेल चलाइरहेको थियो भनेको हो त। 75जना मरेको भोलिपल्ट उसको वक्तव्य आएको थियो, मैले सुनेको। ठिकै भएछ, गलत ठाउँमा पुगेको थियो, ठिकै भएछ भन्ने किसिमको वक्तव्य आएको थियो। कस्तो इन्सेन्सिटिभ, कस्तो तानाशाही चरित्र देखाएको अहिले देखाइरहेछ। केपी ओलीको यो वक्तव्य आज भ्रष्टाचार भएकै छैन भन्छ। एमालेको केन्द्रीय समितिको जब बैठक बस्छ, भाइरल भएको छ फोटोहरू, एक से एक टिलिक्क टल्किने गाडीहरू, त्यो कहाँबाट आएको हो? त्यो तलब भत्ताबाट आएको हो? एमालेको केन्द्रीय समितिको बैठक जब बस्छ अनि पार्किङ लटमा ए टिलिक्क अगडान भिआइपी गाडीहरू, शीर्ष नेताका घरहरूमा जुन नगद भेटिए त्यो एआईले जेनेरेट गरेको भन्दैछ केपी ओली। त्यो एआईले जेनेरेट गरेको, त्यो पैसा छँदै छैन त्यहाँ भन्दैछ। बटमलेस, भ्रष्टाचार भएको छैन भन्दैछ। अनि क्रान्ति किन भयो त? कदम कदममा भ्रष्टाचार भएको देश नेपाल, जनताले भोग्नु परेको, देशबाट जनता पलायन हुने प्रमुख कारण, देश विकास नगर्ने प्रमुख कारण, देशभित्र रोजगारी सिर्जना नहुने प्रमुख कारण। मान्छे मरेकै छैन, भ्रष्टाचार भएकै छैन, तोडफोड मात्र भयो किसिमको वक्तव्य आइरहेछ। कस्तो इन्सेन्सिटिभ मान्छे। पञ्चायत ढलेको 1.5 दशकपछि मैले ती पृष्ठभूमिमा के केही मान्छेसँग आम्ने सामने भेट भयो, अझै जस्टिफाई गरिरहेछ, अझै त्यही राम्रो थियो भन्दैछ। उसको माइन्डसेट केही हल्का चेन्ज भएको छैन। पञ्चायत ढलेको 1.5 दशकपछि मैले आफै भेटेको त्यो मान्छे, मलाई अचम्म लागेको, बाफ्रे दिमागमा कस्तो नघुसेको। पञ्चायत राम्रो व्यवस्था थिएन होइन, लोकतन्त्र विभिन्न कमी कमजोरीका बावजुद लोकतन्त्र स्वतन्त्र रूपले बोल्न पाउने व्यवस्था, स्वतन्त्र रूपले सङ्गठित हुन पाउने व्यवस्था राम्रो दिमागमा घुसेको छैन अझै 1.5 दशकपछि। केपीकोले त भर्खर अलिकति एक डेढ हप्ता भयो, धेरै भएको छैन। यो उसको दिमागमा 10 वर्षपछि पनि उसको दिमागमा घुस्नेवाला छैन। नेपालको जेन जी क्रान्ति किन भयो, भ्रष्टाचार विरुद्ध भ्रष्टाचार तन्त्र ढाल्नका लागि क्रान्ति किन भयो, नेपालका जेन जी क्रान्तिको इन्सपिरेसनमा दुनियाँका विभिन्न देशमा अरू देशका जेनजीले पनि किन क्रान्ति गरे, आजको 10 वर्षपछि पनि बुझ्नेवाला छैन केपी ओलीले। यो क्रान्ति उसको माइन्डसेट चेन्ज गर्नका लागि भएको होइन, माइन्डसेट चेन्ज हुनेवाला छैन। कस्तोसम्म इन्सेन्सिटिभ, कुनै पनि तानाशाहले नगर्ने किसिमले मान्छे मारेको छ। प्रथम दिनमा शान्तिपूर्ण आन्दोलनको प्रतिरोधमा मान्छे काम केपी ओलीले मारेको हो, जिम्मेवारी कसको हुन्छ? प्रधानमन्त्री को थियो त्यो दिन? प्रथम दिन मान्छे नै मारेन, दोस्रो दिन अझ मार्ने प्रयासमा थियो। नेपाल सेनाले साथ नछोडेको भए अझै मान्छे मार्थ्यो। प्रयास गरेको हो, प्रयास विफल भयो। नेपाल प्रहरीलाई जेनजीले नै न्युट्रलाइज गरेको हो, नेपाल सेनाले चाहिँ हामी साथ दिँदैनौँ भनेको हो। होइन भने अझै सैकडौँ अझै त्यही भएको छैन बङ्गलादेशमा, सैकडौँ हप्तौँको क्रान्ति, सैकडौँ मान्छे मरेको छ। नेपालमा 2 दिनमा सबै सकिनु राम्रो भयो नि त, होइन भने 75 जना होइन 775 जना मर्थ्यो। हप्तो चलेको भए, नेपाल प्रहरीलाई जेनजीले न्युट्रलाइज नगरेको भए, जेनजीले न्युट्रलाइज गरेको हो बहुत इनोभेटिभ किसिमले। नेपाल प्रहरीका जवानहरू जहाँ जहाँ डेरा गरेर बसेका छन् सबैलाई सूचना पुग्यो। प्रथम दिन जुन दमन गर्यो, दोस्रो दिन अब त्यस्तो गर्ने हो भने डेरा खाली गरे हुन्छ भन्ने किसिमको सबैलाई चेतावनी पुगेर अनि न्युट्रलाइज गरेको हो। त्यो राम्रो हो नि त, के मान्छे मर्न दिने? नहुनु पर्ने थुप्रै भयो। सबभन्दा नहुनु पर्ने जुन प्रथम दिन भयो, कलिला उमेरका, मैले पनि फोटो देखेको, ओहो बाफ्रे लागिरहेको थियो 8 क्लासमा पढ्ने विद्यार्थी हो कि, फुटपाथमा ढलेको छ, टाउकोमा गोली लागेर त्यहाँ रगत ताम्मे छ, रातो छ फुटपाथमा। अनुहार हेर्दाखेरि 8 क्लासको बच्चा हो कि जस्तो लाग्छ। त्यस्तो गर्न भ्याएको। त्यो जिम्मेवारी कसको हुन्छ भनेपछि त्यो दिन प्रधानमन्त्री को थियो उसको हुन्छ। मेरो हातमा बन्दुकै थिएन, मैले गोली हानेकै होइन भन्न पाइन्छ? त्यो दिन प्रधानमन्त्री जो थियो उसको जिम्मेवारी हो त्यो। भ्रष्टाचार भइरहेको छ, जग जाहेर छ, सबैलाई थाहा छ। त्यसरी कलिलो उमेरका स्कुलको युनिफर्म लगाएका बच्चाहरूलाई गोली हाल्न भ्याएको, त्यो पनि एउटा दुइटा हो र 75, सङ्ख्या 75 पुगेको छ। कस्तो इन्सेन्सिटिभ मान्छे। अहिले जुन इन्सेन्सिटिभ किसिमले बोलिरहेछ, 75 जना मारेको भोलिपल्ट बिहान त्यसरी नै बोलिरहेको थियो, मैले आफै सुनेको। जे भयो ठिकै भयो भन्ने किसिमले, तिनीहरू गलत ठाउँमा थिए मारिए भन्ने किसिमले बोलेको केपी ओलीले पदमा हुँदाखेरि नै। नेपाल प्रहरी न्युट्रलाइज नभएको भए, नेपाल सेनाले साथ दिएको भए सैकडौँ मार्थ्यो यो मान्छेले, सैकडौँ अझ।
भ्रष्टाचार गरेको छैन भन्छ नि, बालकोट दरबार संसदको तलबले बनाएको हो। हवाई चप्पल लाएर काठमाडौँ पसेको मान्छे सांसद भएर तलबले बनाएको हो। धनजनको क्षति हुनुहुन्थेन, धनजनको क्षति नभएको राम्रो हुन्थ्यो। तर एउटा जुन युवा पिँढी, देशको बहुसङ्ख्यक जेनजी, नेपालको जनसङ्ख्याको बहुसङ्ख्यक मान्छे 30 वर्ष उमेरभन्दा कमका छन्, पढे लेखेका, शिक्षित, दर दुनियाँ बुझेको, ज्ञान भएको, अनि त त्यत्रो आक्रोश आयो। पुरै भविष्यै अन्धकार गरिदिएको छ भ्रष्ट नेताहरूले। भविष्यै देखिरहेको छैन, न देशभित्र देखिरहेको छ, न देश बाहिर देखिरहेको छ। आफ्ना जुन साथीहरू विदेश गएका छन् तिनीहरूसँग डेली गफ हुन्छ, कति दुःख पाइरहेको छ विदेशमा त्यो सबै थाहा छ, सब दर दुनियाँ बुझेको। नेताहरू, कर्मचारीहरू आफूले 1 करोड हिनामिना गर्दाखेरि जनतालाई 100 करोड, 1000 करोड घाटा लागेको मतलब छैन। त्यो कुरा जेनजीले बुझिराखेको छ। हाम्रो भविष्य अन्धकार बनाइदियो भ्रष्टाचारले। चोरी डकैती गरेर सत्ताधारी नेताहरूले भविष्य अन्धकार बनाइदिएको आक्रोश। तानाशाही चरित्र त त्यो सोसल मिडिया ब्यानमै देखियो नि त। सोसल मिडिया ब्यान गरिदिन्छु भन्ने सोचै तानाशाही सोच हो। जेनजीका लागि वाक स्वतन्त्रताको परिभाषा नै सोसल मिडिया हो। सोसल मिडिया ब्यान गर्ने सोच नै तानाशाही सोच हो। सोसल मिडियाको ब्यानमा आन्दोलन हुन्छ है भन्ने थाहा पाएपछि त्यो आन्दोलनकारीहरूसँग वार्तामा नजानु नै तानाशाही सोच हो। त्यहीँ देखियो, कदम कदममा देखिरहेछ। सिन्डिकेट राज नै तानाशाही सोच हो। लोकतन्त्रमा त एउटा हुन्छ पक्ष सत्ताधारी पार्टी, एउटा हुन्छ विपक्षी पार्टी। नेपालमा गायब पारिदियो त, नेपालमा विपक्षी पार्टी नै छैन। त्यो सिन्डिकेट राज भनेकै तानाशाही सोच हो। चुनावको कुनै माने मतलब छैन भन्ने सोच हो। आन्दोलन हुन्छ भन्ने थाहा पाएपछि आन्दोलनकारीलाई वार्तामा नबोलाउने नै तानाशाही सोच हो। कदम कदममा तानाशाही सोच देखाएको छ। पञ्चायतकालमा दिउँसै पञ्चायतका खम्बा भनिने मान्छेले दिउँसै क्रेन लगेर त्यो भक्तपुरको त्यो एउटा मूर्ति चोर्ने प्रयास गरेको थियो दिउँसै। अनि मान्छेहरूले भने यो अब यो ढल्छ यो व्यवस्था, अब यो अति यो पाप धुरीबाट करायो। केपी ओलीले अरू ठाउँ होइन, बालुवाटारको प्रधानमन्त्री निवासको जग्गा आफ्नो कार्यकर्तालाई को नाममा गर्न भ्याएको। कस्तोसम्म दम्ब, खुल्लम खुल्ला चोरी डकैती गरे पनि केही हुनेवाला छैन भन्ने सोच, कस्तो दम्ब। यो वक्तव्यवादीले जेनजीलाई फेरि सडकमा ल्याउने काम गर्छ। यो वक्तव्यवादीले जेनजीलाई फेरि सडकमा ल्याउने काम गर्छ। बहुत गैर जिम्मेवार, बहुत गैर जिम्मेवार वक्तव्यबाजी हो। भ्रष्टाचारका विरुद्ध क्रान्ति भएकै छैन भन्दैछ। अलिकति ग्लानी छैन, अलिकति पश्चाताप छैन, अलिकति पछुतो छैन। क्रान्तिकारी अन्तरिम सरकार, क्रान्तिकारी अन्तरिम संविधान। अहिले तर हैन, भ्रष्ट नेताहरूको छानबिन र त्यसअनुसार कानुन पुर्याएर कारबाही गर्ने काम जसको सुरुवात भएको छ त्यसलाई लजिकल कन्क्लुजनमा लानुपर्छ। मध्यावधि चुनाव गराउनका लागि भएको त क्रान्ति होइन नि त। नेपालको यो जेन जी क्रान्ति होइन, हामी 2 वर्ष पर्खिँदैनौँ, हामीलाई आजै चुनाव चाहियो, त्यसको लागि भएको क्रान्ति होइन नि त। भ्रष्टाचार मुक्त देश बनाउनका लागि क्रान्ति भएको हो। नेपालमा चोर डाकाहरू प्रधानमन्त्री भएको छ पालेपिलो, 3टा राणा दाजुभाइ चोर डाकाहरू, सबको घरमा त्यो क्यास निस्किरहेछ मुट्टाका मुट्टा। किसानले पराल थुपारे जस्तै नेताहरूले क्यास थुपारेको देखियो। किसानले घर बाहिर पराल थुपारेको हुन्छ, नेताहरूले घरभित्र क्यास थुपार्दो रहेछ देखियो। एआईले बनाएको अरे त्यो भिडियो, त्यो क्यास छँदै छैन भन्दैछ केपी ओली। यो मान्छेले 10 वर्षपछि पनि यही बोलिराखेको हुन्छ। उसको माइन्डसेट चेन्ज हुनेवाला छैन। यो क्रान्ति उसको माइन्डसेट चेन्ज गर्नको लागि भएको होइन, उसलाई विस्थापित गर्नको लागि भएको हो। ऊ जुन भ्रष्टाचार तन्त्र सिन्डिकेट राजको जो अगुवा हो, त्यो तन्त्र, त्यो सिस्टम समाप्त गर्नको लागि भएको हो। पासपोर्ट रोकिदियो भन्ने आक्रोश रोक्छ त? भ्रष्ट नेताहरूको पासपोर्ट त रोक्छ त? छानबिन भइरहेछ, भाग्न नपाओस् भनेर पासपोर्ट रोक्छ त? यस्तै वक्तव्यबाजी भयो भने जेनजी चाहिँ फेरि सडकमा आउने ठुलो सम्भावना रहन्छ। हुनुपर्ने आखिर त्यही हो। अब बहुदलभन्दा ठुलो परिवर्तन माग्ने, गणतन्त्रभन्दा ठुलो परिवर्तन माग्ने, सङ्घीयताभन्दा ठुलो परिवर्तन माग्ने, दुनियाँमा कहीँ नभएको भ्रष्टाचार मुक्त देश माग्ने, अनि त्यो चाहिँ क्रान्तिकारी अन्तरिम संविधान बिना कसरी सम्भव छ त्यो? यो त पञ्चायतको संविधानभित्र बहुदल गणतन्त्र खोज्नु जस्तो भयो। पञ्चायतमा पनि एउटा संविधान थियो, पञ्चायतको संविधानभित्रबाट बहुदल खोज्ने, गणतन्त्र खोज्ने, संहिता खोज्ने जस्तो भयो यो। क्रान्तिकारी अन्तरिम संविधान चाहिन्छ। भ्रष्टाचार मुक्त देश चाहिएको हो भने त्यो भ्रष्टाचार मुक्त देशको खाका क्रान्तिकारी अन्तरिम संविधानमा हुन्छ। मैले एउटा ड्राफ्ट तयार गरेर राखेको छु मेरो ब्लगमा, democracyfornepal.com। यदि भ्रष्टाचार मुक्त देश चाहेको हो भने त्यसका लागि यस्तो क्रान्तिकारी अन्तरिम संविधान चाहियो। क्रान्तिकारी अन्तरिम संविधान पनि चाहिन्छ र क्रान्तिकारी अन्तरिम सरकार पनि चाहिन्छ। कस्तो व्यक्तिको नेतृत्वमा? जसले भ्रष्टाचार मुक्त देश दिन सक्छ त्यस्तो। त्यो भनेको अब दुनियाँमा जस्तै नेपालमा त चोर डाकाहरू प्रधानमन्त्री भए पालेपिलो, राणा दाजुभाइहरू। भारतमा त्यस्तो छैन। नरेन्द्र मोदी भनेको भ्रष्ट मान्छे होइन। नरेन्द्र मोदी घुस खाने कुरा त परको कुरा भयो। ऊ गुजरातको मुख्यमन्त्री वर्षौँसम्म रहे, अनि जब दिल्ली जाने बेला भयो त्यो गुजरातको मुख्यमन्त्री हुँदासम्मको जुन सरकारी तलब हुन्छ उसले लिएको छैन, उसले छोएको पनि छैन। एउटा पिएले त्यो पैसा चाहिँ एउटा ब्याङ्क खातामा राख्दै राख्दै गएको छ। अनि जब दिल्ली जाने बेला भयो, दिल्ली अब प्रधानमन्त्री चुनाव जित्यो, अब दिल्ली जाने, अनि त्यो पैसा के गर्ने भन्दाखेरि अनि ऊ मुख्यमन्त्री हुँदाखेरि उसको मुख्यमन्त्री कार्यालयमा काम गर्ने कर्मचारीहरूको छोराछोरीको लागि एउटा शिक्षा कोष स्थापना गरिदिएर अनि दिल्ली गएको मान्छे। घुस खाने कुरा त परको कुरा भयो, आफ्नो तलब पनि लिएको छैन मान्छेले, त्यस्तो स्वच्छ मान्छे।
स्वच्छ त मनमोहन सिंह पनि हो, स्वच्छ त सुशीला कार्की पनि हो, स्वच्छ त नेपालकै कृष्ण प्रसाद भट्टराई पनि हो। आफू स्वच्छ भएर पुग्दैन, भ्रष्टाचार समाप्त गर्ने मान्छे चाहियो। र नरेन्द्र मोदीले क्याबिनेट लेभलमा समाप्त गरेको पनि हो, होइन भने मनमोहन सिंहको पालामा के हुन्थ्यो? मिलिजुली सरकारमा एउटाले स्पेक्ट्रम बेचिदिएको छ, अर्बौँ अर्बौँ घोटाला, आफूले खाएको छैन तर क्याबिनेटमा रोक्न सकेको छैन। नरेन्द्र मोदीले क्याबिनेटमा रोकेको हो, तर र भ्रष्टाचारमुक्त देश चाहेको पनि हो। भारतमा जुन नोटबन्दी भयो त्यो भ्रष्टाचारमुक्त देश बनाउने इच्छा प्रकट भएको हो, तर सकेन। किन भन्दाखेरि त्यो आइडिया छैन, कसरी गर्ने आइडिया छैन। देशलाई भ्रष्टाचारमुक्त देश कसरी बनाउने त्यो आइडिया छैन। त्यो आइडिया भएको दुनियाँभरिको एकमात्र संस्था, एकमात्र सङ्गठन भनेको काठमाडौँ स्थित कल्किवादी रिसर्च सेन्टर। भनेपछि नेपालको जेनजीले भ्रष्टाचारमुक्त देश चाहेको हो भने त्यो कल्किवादी रिसर्च सेन्टरका चेयरपर्सन अर्थशास्त्री उमाशङ्कर प्रसादलाई क्रान्तिकारी अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा स्थापित गर्नुपर्छ अनि भ्रष्टाचारमुक्त देश पाउँछ। क्रान्तिकारी अन्तरिम सरकार मात्र होइन, क्रान्तिकारी अन्तरिम संविधान देशलाई भ्रष्टाचारमुक्त बनाउन जे जे गर्नुपर्छ त्यो संविधानमै लेखिएको एउटा ड्राफ्ट मैले लेख्दै छु। त्यस्तो क्रान्तिकारी अन्तरिम संविधान के हुन सक्छ भनेर मैले एउटा ड्राफ्ट तयार पारेर मेरो ब्लगमा राखिदिएको छु, democracyfornepal.com। त्यो ड्राफ्टलाई छलफल गरेर फेरबदल गर्न सकिन्छ। त्यही कल्किवादी रिसर्च सेन्टरलाई रिक्वेस्ट गर्ने हो, आग्रह गर्ने हो भने तिनीहरूले नै गरिदिन्छन्। 50 जना अर्थशास्त्रीहरूको समूह छ, तिनीहरूले नै त्यो मैले लेखेको ड्राफ्टलाई परिमार्जन गरिदिन सक्छन्। खोज्ने बेलामा बहुदलभन्दा ठुलो कुरा खोज्ने, खोज्ने बेलामा गणतन्त्रभन्दा ठुलो कुरा खोज्ने, खोज्ने बेलामा सङ्घीयताभन्दा ठुलो कुरा खोज्ने, खोज्ने बेलामा दुनियाँमा कहीँ नभएको कुरा खोज्ने, तर सिन्डिकेट राज र भ्रष्टाचार तन्त्र देशमा स्थापित गरेकै संविधानभित्र बस्ने त्यो कस्तो अचम्मको निर्णय हो त्यो। जुन संविधानले देशमा सिन्डिकेट राज स्थापित गर्यो, जुन संविधानले देशमा भ्रष्टाचार तन्त्र स्थापित गर्यो, अनि त्यो संविधानभित्र एउटा संविधान निस्किन्छ त? नयाँ संविधानको कुरा गर्यो कि त्यहाँ ज्ञानेन्द्रको आसेपासेहरू जुर्मुराउँछ, ल राजा माग्यो, राजा माग्यो, यो संविधान खोज्ने भन्यो, राजा माग्यो भन्दैछ। देशले राजा मागेको होइन, देशले गणतन्त्रभित्र पैदा भएका राजाहरू भगाउन खोजेको छ। देशले राजा मागेको छैन, देशले ज्ञानेन्द्र मागेको छैन, देशले ज्ञानतन्त्र मागेको छ। एउटा यस्तो सिस्टम जुन सिस्टममा भ्रष्टाचार गर्ने ठाउँ नै बाँकी रहँदैन, एउटा यस्तो सिस्टम जहाँ प्रत्येक पदमा त्यो पदको दक्षता भएको, त्यो पदका लागि उपयुक्त दक्षता भएको मान्छे मात्र पदमा पुग्छ। अर्थतन्त्र चलाउनु छ भने अर्थशास्त्री नै पुग्छ त्यो पदमा। विज्ञान मन्त्रालयका लागि विज्ञानको ज्ञान भएको मान्छे मात्रै पुग्छ पदमा। कानुन मन्त्री बन्नका लागि कानुनको ज्ञान भएको मान्छे मात्रै पुग्छ। कुनै पनि नगर महानगरको मेयर भन्नेको निर्माण गर्ने मान्छे त्यो इन्जिनियर हुनुपर्छ, त्यस किसिमको ज्ञानतन्त्र। त्यो भनेको एक दलीय लोकतन्त्र पनि हुनसक्छ। त्यो भनेको भ्रष्टाचारमुक्त देश, ज्ञानतन्त्र भएको देश भनेको एक दलीय लोकतन्त्र पनि हुनसक्छ। मैले लेखेको क्रान्तिकारी अन्तरिम संविधानमा एक दलीय लोकतन्त्रको प्रावधान छ। देशमा एउटा दल रहन्छ, मानव अधिकार सुरक्षित रहन्छ, वाक स्वतन्त्रता सुरक्षित रहन्छ, right to free speech, right to peaceful assembly सबै सुरक्षित रहन्छ। र कसैले राजनीति गर्न नपाउने भनेको होइन। राजनीति गर्ने इच्छा लागेको मान्छेहरू त्यो पार्टी जोइन गर्ने, सक्षम छ भने पाउँछ। जुन पदको आकाङ्क्षी हो त्यो पदका लागि यदि क्षमता छ, सिप छ भने पाउँछ, चुनाव हुन्छ, प्रत्येक पदका लागि त्यही पार्टीले दुईजना सक्षम व्यक्तिहरू जनतालाई दिन सक्छ अनि जनताले त्यो दुईटा मध्ये एकजनालाई भोट दिएर छान्ने, त्यो पनि हुनसक्छ। नेपालको जेनजीले आफू के मागेको हो होइन, मागेको कुरा चाहिँ अङ्गीकार गर्नु पर्यो, आफू छलफलमा आउनु पर्यो, सङ्गठित हुनु पर्यो, सङ्गठन चाहिन्छ। यो होइन कि फलानु भाइ त भाइरल भएछ उही नेता हो कि भन्ने, त्यो त काम गर्दैन नि त्यो त। फलानु भाइ भाइरल भएछ ल जेनजीको नेता उही हो, त्यसरी हुँदैन। सङ्गठित हुनुपर्छ, सङ्गठित भएर अगाडि आउनुपर्छ। यति ठुलो माग राखेको छ, दुनियाँमा कहीँ नभएको भ्रष्टाचारमुक्त देश चाहियो भनेको छ, हो, देशभित्र सबैका लागि रोजगारी चाहियो भनेको छ। यो ठुल्ठुलो माग हो नि त। त्यो माग पुरा गराउनका लागि यदि सङ्गठित हुनु पर्यो भने हुने कि नहुने, सङ्गठन बनाउनु पर्यो भने बनाउने कि नबनाउने, सङ्गठन मात्र बनाउनु पर्छ अनि माग पुरा हुन्छ। यो केपी ओलीको बहुत गैर जिम्मेवार वक्तव्यबाजीपछि मैले अब जेनजी फेरि एकचोटि सडकमा आउनु बाहेक मैले उपाय देखिरहेको छैन। जेनजी एक दिनका लागि होइन आग्रह आन्दोलन अन्तरिम सरकारलाई, अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीजीलाई, जो आफू चोखो मान्छे नै हो, सुशीला कार्की चाहिँ मलाई धेरै थाहा थिएन, तर हेर्दाखेरि कृष्णप्रसाद भट्टराई जस्तो आफू घुसुस नखाने मान्छे नै देखिनुहुन्छ, तर एकजनाले घुस नखाएर हुन्छ? सिस्टम यस्तो चाहियो कि कसैले घुस खानै नसकोस्, घुस खाने इच्छा भएको मान्छे पनि घुस खान नसकोस्, त्यस्तो सिस्टम चाहियो। भ्रष्टाचार मुक्त देश चाहियो, क्रान्तिको नारा नै त्यही हो। जेनजीले भन्ने बेलामा भ्रष्टाचार मुक्त देश माग्ने, देशभित्र प्रत्येक नेपालीका लागि रोजगारी माग्ने भनेपछि कमसेकम सङ्गठित त हुन सक्नु पर्यो। र यस्तै केपी ओलीको गैर जिम्मेवारी वक्तव्यबाजी भइराख्यो भने जेनजी फेरि एक दिनका लागि सडकमा आउनु बाहेक अरू उपाय बाँकी रहने छैन। आग्रह आन्दोलन पूर्ण रूपले शान्तिपूर्ण, नेपाल प्रहरीको सुरक्षा घेरा मागेर र त्यो सुरक्षाभित्र रहेर शान्तिपूर्ण ढङ्गले एक दिन नेपाल बन्द गर्ने गरी प्रत्येक नगरमा जुलुस निकाल्ने गरी होइन, एउटा प्रस्थान बिन्दु हुन्छ जहाँबाट जुलुसहरू हुन्छ अनि एउटा जुलुस समाप्त हुने ठाउँ हुन्छ, त्यहाँ गएर आमसभामा परिणत हुन्छ, देशभरि हुन्छ। अनि त्यो एक दिनको नेपाल बन्द आग्रह आन्दोलनले देशमा क्रान्तिकारी अन्तरिम संविधान, क्रान्तिकारी अन्तरिम सरकार स्थापना गर्ने, भ्रष्टाचारमुक्त देश बनाउने, त्यो नयाँ संविधान बिना कसरी सम्भव छ? त्यो भ्रष्टाचारमुक्त देश कसरी सम्भव छ? अरू के उपाय? यो त अहिले जे भएको छ त्यो त 36 सालमा भएको थियो, विक्रम सम्वत 36 सालमा भएको थियो, जनता सडकमा आएको हो। त्यति बेला चाहिँ पाकिस्तानमा भुट्टोलाई फाँसी दिएपछि नेपालका विद्यार्थी जाएका हुन्, त्यति बेलाका नयाँ पिँढी, अनि व्यापक दमन भयो। त्यति बेला काङ्ग्रेसका नेताहरूले आँट गरेको भए बहुदल त्यही बेला आउँथ्यो, 36 सालमै आउँथ्यो, तर आँट गरेनन्। अनि जनमत सङ्ग्रहको अफर आयो, जनमत सङ्ग्रह, तर जनमत सङ्ग्रह भएन, त्यहाँ व्यापक धाँधली भयो, व्यापक पञ्चायतलाई जिताउनका लागि व्यापक। अब पुरै संयम त उसको हातमा छ त, पुरा राज्य सत्ता पञ्चहरूको हातमा छ, कुनै अन्तरिम सरकार बनाएको छैन। यो होइन कि दुवै पक्षको सरकार बनेको छ अनि उसले जनमत सङ्ग्रह गराएको छ, त्यस्तो भएको छैन। व्यापक धाँधली गर्यो, अलिकतिले पञ्चायतले जित्यो, अनि ल जनताले त सुधारिएको पञ्चायत चाहेको रहेछ भन्ने किसिमले तोडमोड गरियो। अहिले केपी ओलीको वक्तव्यबाजी त्योभन्दा बढी गैर जिम्मेवार छ, त्यति बेलाको पञ्चीहरूको भन्दा बढी गैर जिम्मेवार आज केपी ओलीको वक्तव्यबाजी छ।
नेपालको जेनजीले दुनियाँमा कहीँ नभएको भ्रष्टाचार मुक्त देश मागेको छ। नेपालको जेनजीले जे गर्यो हैन, यो स्ट्रेटेजिकली, त्यो स्ट्रेटेजी र ट्याक्टिक्सको आधारमा प्रथम दिनको जुन विभत्स हत्या भयो, दमन भयो, मान्छे मार्ने काम भयो, 75 पुगेछ। प्रथम दिन 75 जना मार्न भ्याएको रहेछ। कस्तो यो हृदय नभएको मान्छे, अनि के सैकडौँ अझै मार्न दिने? अनि त्यो रोक्ने काम जेनजीले गर्यो। त्यो इम्प्रोभाइज गरेको। डिजिटली कनेक्टेड जमातले आफू आफूमा छलफल गरेर ओभरनाइट स्ट्राटेजी बनाएको थियो। नेपाल प्रहरीको जवानहरूलाई जुन चेतावनी दिएर न्युट्रलाइज गर्ने काम भयो होइन, आज दोस्रो दिन गोली चलायो भने तिमीहरूको डेरा खाली गर्नुपर्ने छ भनेर जुन चेतावनी दियो, त्यो इम्प्रोभाइज गरेको। त्यो 2 दिन 3 दिन अगाडि त्यस्तो चेतावनी दिने कुनै कसैको योजना थिएन। त्यो चेतावनी दिएर अरू थप नरसंहार त रोकेको हो नि त। बङ्गलादेशका युवाले रोक्न सकेका थिएनन्। इरानमा दुई पटक भइसक्यो ठुल्ठुलो क्रान्ति, त्यहाँको रोक्न सकेका छैन त दमन, सैकडौँ मान्छे मारिदिएको छ त्यहाँ। तर नेपालको जेनजीले रोक्यो, दोस्रो दिन त्यस्तो नरसंहार हुन दिएन, नेपाल प्रहरीलाई न्युट्रलाइज गर्यो। त्यो इनोभेसनलाई मैले युक्रेनले रुसभरि ड्रोन एट्याक गरेको जुन एउटा दुनियाँको आकर्षण लियो त्यति बेला, के गरिदिएको यस्तो भनेर, जब हेजबोल्लाको सङ्गठनको प्रत्येक तहमा मोसाद, इजरायलको गुप्तचर संस्था मोसादले खल्ती खल्तीमा पेजर पड्काइदियो अनि दुनियाँको ध्यान आकर्षण भयो, के गयो के भयो यस्तो, कसरी गर्न सकेको। नेपालको जेनजीले नेपाल प्रहरीलाई न्युट्रलाइज जसरी गर्यो, मैले त्यो दुइटै घटनाभन्दा बढी प्रभावशाली मानेको छु। कस्तो इनोभेटिभ, नरसंहार रोक्न भ्याएको भनेर। यो क्रान्ति हो, नेपालको इतिहासमा कहीँ नभएको क्रान्ति हो, यो विश्व इतिहासमै कहीँ नभएको क्रान्ति हो। युग नै परिवर्तन गरिदिने क्रान्ति कहाँ भएको छ? सत्ता होइन, सरकार होइन, संविधान होइन, सामाजिक व्यवस्था होइन, युग नै परिवर्तन गरिदिने, कलियुग समाप्त गरेर देशलाई सत्ययुगतर्फ लाने क्रान्ति कहाँ भएको छ? विश्व इतिहासमा कहीँ भएको छ? त्यो स्तरको क्रान्ति हो। यसलाई त फ्रेन्च क्रान्तिसँग पनि दाज्न मिल्दैन। नेपालको जेन जी क्रान्तिको तुलनामा फ्रेन्च क्रान्ति भनेको सानोतिनो हो, फासफुस, तर निकटतम दाज्ने काम मैले त्यसैबाट गर्छु। नेपालको जेन जी क्रान्तिको निकटतम, नेपालको जेन जी क्रान्तिले गर्दा त्यहाँ दुई तिन अलग अलग महादेशमा, विभिन्न देशमा जेन जी क्रान्ति सुरु भइसक्यो। युरोपमा जागिसक्यो जेनजी, युरोपमा, दक्षिण अमेरिकामा, एसियाकै विभिन्न देशमा, अफ्रिकामा दुईटा देशमा जागिसक्यो। यो नेपालको जेनजीले गरेको हो। नेपालको जेन जी क्रान्तिको सफलता देखेर उनीहरू प्रभावित भएर इन्सपायर भएका हुन्। जबकि नेपालको जेनजीको त्यो तिन चारवटा देशको जेनजीसँग कुनै डाइरेक्ट संवाद छैन, डाइरेक्ट संवाद सहकार्य छैन, हुनै पर्दैन। इन्सपायर भएको, के के गर्यो, कसरी गर्यो सबै थाहा छ। आज त सबै थाहा छ, सोसियल मिडियामा छ, भिडियोदेखि देख्न सकिन्छ युट्युबमा, टिकटकमा, के गर्यो कसरी गर्यो सबै थाहा छ। अनि त्यो इन्सपायर भएर गरिराखेको छ। जबकि फ्रेन्च क्रान्तिको इन्सपिरेसन तुरुन्तको तुरुन्त भएको थिएन। त्यस्तो विश्व इतिहासकै अनौठो क्रान्तिलाई केपी ओलीले भयङ्कर अपमान गर्न भ्याएको छ। ऊबाट त्यो बाहेक आशा नै के गर्न सकिन्छ? क्रान्ति भएकै उसको विरुद्ध हो, अनि उसले के आदर गर्छ त क्रान्तिलाई? यो तिनटै यो सिन्डिकेट राजका राणा दाजुभाइहरूलाई तिनटैलाई कानुन लगाउनु पर्छ। के छ त्यहाँ? गृहमन्त्रीले काम थाल्नु भएको छ, त्यो राम्रो काम हो। त्यो कानुनसम्मत ढङ्गले नै खोजबिन गरेर सबै त्यो छिनोफानो गर्नुपर्छ, कानुन लाग्नुपर्छ मान्छेलाई। तानाशाह मान्छे, कदम कदममा तानाशाह मान्छे, उसको रेकर्डेड व्यवहारमै देखिन्छ। भ्रष्टाचार तन्त्र चलाएर बसेको मान्छे तानाशाह मान्छे, सिन्डिकेट राज चलाएर बसेको मान्छे तानाशाह मान्छे, सत्ता पक्ष विपक्षको कन्सेप्टै गायब पारिदिएको, लोकतन्त्र हाइजेक गरेको तानाशाह मान्छे, सोसल मिडिया ब्यान गर्ने दम्ब भएको तानाशाह मान्छे, सोसल मिडिया ब्यान गरेपछि आन्दोलन हुँदैछ है भन्ने थाहा पाएपछि आन्दोलनकारीसँग वार्तामा नगएको, आन्दोलनकारीको वार्तामा नगएर त्यो माग पुरा नगरेको तानाशाह मान्छे, क्रान्तिको प्रथम दिन बिहानै चेतावनी दिएको, जेनजीलाई कानुन थाहा होला नि है भनेर चेतावनी दिएको, मार्नु अगाडि चेतावनी दिएको मान्छेले, तानाशाह मान्छे। 75 जना मर्यो, त्यसको 100% जिम्मेवारी त्यो दिन को थियो प्रधानमन्त्री, उसको हुन्छ। हातमा बन्दुक लिएर त राजा पनि निस्केको थिएन र। जब प्रचण्डले गृहयुद्ध मचाइरहेको थिए उसको हातमा बन्दुक हुन्थ्यो? शान्तिपूर्ण आन्दोलनमाथि भएको चरम दमनको 100% जिम्मेवारी त्यो दिन प्रधानमन्त्री को थियो उसको हुन्छ, भनेको केपी ओली हो। तर गृहमन्त्रीले छानबिन गरेर त्यो त पुरानो भ्रष्टाचार त्यो पनि सबै पत्ता लाग्ने होइन। भ्रष्टाचार त पुरै सिस्टमभरि छ, दुई चार दसजनालाई मात्रै जेल ठुसेर हुन्छ, सिस्टमभरि छ। भनेपछि ल त्यही पनि सङ्केतात्मक किसिमले होइन, केही दुई चार पाँच दसजना 20जना कति हुन्छ त्यो दायराभित्र रहेर चाहिँ छानबिन गरेर कानुनसम्म। तर त्यो गरे पनि यदि क्रान्तिले पाउने भनेको मध्यावधि चुनाव मात्र हो भने, अनि मध्यावधिबाट आउने चुनावबाट आउने मान्छेहरू त्यही सिस्टममा छिर्छन् अनि फेरि त्यही गर्छन्। गर्ने भनेको चोरी नै हो, गर्ने भनेको भ्रष्टाचारै हो। यो क्रान्तिको माग एउटा मध्यावधि चुनावले पुरा गर्नै सक्दैन। यो मध्यावधि चुनाव मागका साथ अगाडि आएको क्रान्ति हुँदै होइन। यो त भ्रष्टाचार मुक्त देश चाहेको क्रान्ति हो। यो पूर्ण रूपले भ्रष्टाचार समाप्त गर्न चाहेको क्रान्ति हो। यो त्यो माग पुरा गर्न सक्ने व्यक्ति र संस्था दुनियाँमा एउटा मात्र छ, सारा दुनियाँमा र कहीँ पनि छैन। यो भ्रष्टाचार मुक्त देशको माग पुरा गर्न सक्ने ठाउँमा दुनियाँमा एउटा मात्र सङ्गठन छ, त्यो भनेको कल्किवादी रिसर्च सेन्टर। म त भन्छु अब नेपालको जेनजी एक दिनका लागि अन्तरिम सरकारलाई पहिलेदेखि सूचना दिएरै, नेपाल प्रहरीको सुरक्षा मागेरै, नेपाल प्रहरीको सुरक्षा घेराभित्र रहेर नै पूर्ण रूपले शान्तिपूर्ण किसिमले नेपाल बन्द गर्ने गरी देशको प्रत्येक नगर महानगरमा सडकमा आउने गरी एक दिनका लागि आएर क्रान्तिकारी अन्तरिम संविधान र क्रान्तिकारी अन्तरिम सरकारको बाटोमा जानुपर्छ जस्तो लाग्छ मलाई। यदि माग पुरा गराउनु छ भने त्यो क्रान्तिकारी अन्तरिम संविधान भनेको कल्किवादी रिसर्च सेन्टरले भ्रष्टाचारमुक्त देशका लागि जुन खाका तयार गरेको छ त्यसको तिनवटा पक्ष छ। एउटा क्यासलेस नगद बिनाको अर्थतन्त्र, नेपालको प्रत्येक ब्याङ्कको स्वामित्व नेपाल सरकारले लिने र ब्याज दर शून्य हुने। त्यो तिनवटा कुरा गरेको खण्डमा नेपाल भ्रष्टाचारमुक्त देश बन्छ, दुनियाँको पहिलो भ्रष्टाचारमुक्त देश बन्छ भनेपछि त्यो संविधानमै लेखिदिने त्यो तिनवटा कुरा, क्रान्तिकारी अन्तरिम संविधानमै लेखिदिने त्यो कुरा, त्यो बाटो हो। जेन जी क्रान्तिको माग पुरा गराउने बाटो त्यो हो। कल्किवादी रिसर्च सेन्टरले जुन खाका तयार गरेको छ त्यसले 1-2 वर्षभित्रमा देशभित्र प्रत्येक नेपालीलाई रोजगारीको ग्यारेन्टी गर्न मिल्छ। 1-2 वर्षभित्रमा। मोदीले भारतमा भन्दैछन् 2047, अर्थात् 2047सम्ममा भारतलाई विकसित राष्ट्र बनाइसक्ने। तर म देख्दैछु यदि कल्किवादी रिसर्च सेन्टरको बाटोमा जाने हो भने 10 वर्षभित्रमा 2037सम्ममा नेपाल विकसित राष्ट्र बनिसक्छ। 10 वर्ष, 2037, भारतभन्दा 10 वर्ष अगाडि। यो क्रान्तिको माग मध्यावधि चुनाव हुनै सक्दैन। मध्यावधि चुनाव भनेको भ्रष्टाचार तन्त्र कायम राख्ने सिस्टम हो। मध्यावधि चुनाव भनेको यही भ्रष्टाचार तन्त्र कायम रहन्छ। भ्रष्ट नेताहरूको घरमा थुपारेको क्यास पो जल्यो त, अरू पनि छ नि त क्यास लुकाइराखेको छ, ब्याङ्कमा लुकाइराखेको छ, देशभित्रको ब्याङ्कमा लुकाएर राखेको छ, विदेशको ब्याङ्कमा लुकाएर राखेको छ, अनि चुनावमा ठेलमठेल पैसा खर्च गर्छ। अनि त्यो मध्यावधि चुनावको के अर्थ रह्यो? क्रान्तिको माग त्यस्तो हुन्छ? मध्यावधि चुनाव भनेर हो त्यस्तो हुन्छ क्रान्तिको माग? क्रान्तिको माग थियो र छ भ्रष्टाचार मुक्त देश। त्यसका लागि एउटा क्रान्तिकारी अन्तरिम संविधान, र मैले एउटा ड्राफ्ट लेखेर राखिदिएको छु मेरो ब्लगमा, democracyfornepal.com एउटा ड्राफ्ट मैले लेखेर राखिदिएको छु। त्यो कल्किवादी रिसर्च सेन्टरका जुन 50 जना अर्थशास्त्री छन् तिनलाई अनुरोध गर्ने हो भने त्यसको परिमार्जन गरिदिन्छ। अथवा जेनजीले जसरी डिस्कोर्डबाट अन्तरिम प्रधानमन्त्रीबारे छलफल गर्यो त्यसरी नै छलफल गर्न सक्छ। अन्तरिम संविधान त्यति गाह्रो कुरा होइन। कुन कुन बुँदा कसरी भन्ने कुरा छलफलमा लगेर अनुमोदन गर्न मिल्छ। देशव्यापी सङ्गठन बनाउनु पर्यो। मैले सुझाव दिएको थिएँ 11 11 11 11 11। यो क्रान्ति देशभित्र मात्र भएको क्रान्ति होइन, यो प्रवासमा पनि नेपाली जागेको छ, यो प्रवासलाई पनि प्रभावित गरेको छ। यो चाहिँ केपी ओलीको गैर जिम्मेवार वक्तव्यबाजीले जेनजीलाई फेरि सडकमा ल्याउने ठुलो सम्भावना मैले देखिरहेको छु। सारांशमा भन्नुपर्दा त्यो भन्नुपर्ने हुन्छ।